तपाईलाई थाहा छ, चिनियाँ यात्रु ज्वाङजाङले आफ्नो ग्रन्थ Great Tang Records on the Western Regionsमा कतिपय ठाउँमा बौद्धहरूलाई ब्राह्मण भनेर उल्लेख गरेका छन्। तर आज हामी ब्राह्मण कसलाई भन्छौँ? के ब्राह्मण जन्मले हुन्छ कि आचरणले? अब सुन्नुहोस् बुद्धको उत्तर। गौतम बुद्धले स्पष्ट भन्नुभयो, जसले आफ्नो क्लेश नष्ट गरेको छ, जसले लोभ, द्वेष र मोह जितेको छ, उही साँचो ब्राह्मण हो। यहाँ बुद्धले जात होइन, चरित्रलाई आधार बनाउनुभयो। यदि जन्मले मात्र श्रेष्ठता तय हुन्छ भने कर्मको अर्थ के रह्यो? बुद्धको शिक्षामा मानिस उच्च वा नीच जन्मले होइन, आफ्नो कर्म र चेतनाले बन्छ। अब प्रश्न उठ्छ, आज हामीले ब्राह्मण शब्दलाई कस्तो अर्थमा प्रयोग गरिरहेका छौँ? यदि कसैले केवल जन्मको आधारमा आफूलाई श्रेष्ठ ठान्छ भने के त्यो बुद्धको परिभाषामा पर्छ? यो विवादको विषय होइन, यो परिभाषाको विषय हो। बुद्धले सामाजिक विद्रोह गर्नुभएको होइन, तर आध्यात्मिक मापदण्ड परिवर्तन गर्नुभएको हो। अन्तिम प्रश्न तपाईका लागि, तपाई जन्मले ठूलो बन्न चाहनुहुन्छ कि आचरणले? यदि यस्ता गहिरा विषयमा अझै भिडियो चाहनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोस्।